सबैजनालाई सन्चै छ होला। आज चाहिँ म मकै छर्न लागेको छु र यहाँ चाहिँ हाम्रो भाउजूले हेर्नु भएको छ टुलु टुलु यताबाट, हाम्रो मम्मी यता, मैले बुझ गर्दैछु। दाइले तल आगो लगाएर हैरान पार्नु भएको छ। भन्नुहुन्छ यो म खरानी खरानी बनाउँछु यो बारीलाई भन्नुहुन्छ। ठिकै छ, जान्छु नि त दाइसँग है। गोरु लिनु जानु लागेको छु म चाहिँ। आजबाट चाहिँ मकै छर्ने। हिजो पानी दामी आएको थियो, हिजो दह्रो कुटो मलाई आउँदाखेरि होइन, देख्नुभएको होला भ्लग पनि है। आज पनि मौसम त्यस्तै त्यस्तै गरिरहेको छ। खेर केही छैन। अब म चाहिँ अब जोत्नतिर लाग्ने हो। झरियो अब यहाँलाई है। ऊ केटीकेटीले काम गरिरहेका छन्। ल ल हुन्छ मम्मी, केटीकेटीले काम गरिरहन्। बाबुजी आउनुहुन्छ, दाइ उता हुनुहुन्छ, अन फायर हुनुहुन्छ। यहाँ चाहिँ आगो लागि भइरहेको छ यहाँनिर है। भाइहरूले यहाँ बिहान बिहानै अनि घाम पनि लागेको छैन। म चाहिँ तल गएर पुगेँ। यता माइलो हजुर घर छ भनेपछि अब यता अगाडि चाहिँ हाम्रो नयाँ बसाइसर्नु भएको साइलो हजुरको घर छ। यता मलाई चार नास्ता रेडी गरिदिनु भएको छ। घरमा नखाए पनि मलाई यता टेन्सनै छैन, जहाँ गए पनि होइन। गोरुले टक्क घाँस सास खाएर रेडी भएको छन्, यहाँ छन् पोख्सर सोक्सर खाएछन्, रेडी भएछन् है। अनि अब पिउन खुवाइन्छ अनि हलजुङ्गा रेडी गर्छौँ। यता हाम्रो दाइ हुनुहुन्छ उता अगाडि। ओ कान्छा, मेरा बा त खुसी। यहाँ हाम्रो दाइ भाउजू पिँडो खुवाउनु भयो दाइ। आरुष कस्तो भयो खै? गालो देखा त, गालो गालो उता सर हो बढी हो र।
यता छ। है।
सेतु एहे बिहान बिहान सैला घर आइदियो। खै यो टोपी मलाई दे त, खै यो टोपी मलाई कस्तो हुन्छ खै, सानो हुनु रहेछ। खेर केही छैन, जे भए पनि ठिकै हो। अब म चाहिँ अब टक्क लगाएर अब गोरुलाई के भन्छ पिँडो खुवाउनु पऱ्यो। हलो सलो कता छन् अब खोज्नु पऱ्यो, रेडी गर्नु पऱ्यो होइन। पानी आएको यो मौका आज नै आउँछ होला आउनु त। अब चाहिँ नास्ता पानी भयो ओल्लो घरमा। पल्लो घरमा बिहान बिहानै चाहिँ के भन्छ पुरी र चिया खाइयो। यता भात र तिउन खाइयो। अब गोरु फुकाइन्छ। गोरुलाई पनि टन्नै खुवायो आज, पिँडो टन्नै खुवाएको छु। अब दिनभरि जोत्ने गोरु हुन्। आज मौसम पनि यस्तो राम्रो छ आज। यो हाम्रो गोरु यता छन् होइन, यो बाटो जाने हो हामीहरू। पहिला यहाँ हामीहरू चाहिँ एउटा भैँसी प्लस एकल गोरु र एउटा गाई हुन्थ्यो। अनि यहाँनिर चाहिँ हामीले पहिला चाहिँ भैँसीलाई पानी तताउँथ्यौँ, यो गोठ मात्र थियो। प्लस अहिले चाहिँ यो गोठ पनि आफ्नै भयो, त्यो घर आफ्नै भयो, यो घर आफ्नै भयो, यो गोठ आफ्नै भयो। जताकतै अब किनबेच यताउति गर्दाखेरि चाहिँ सर सबै आफ्नै भयो क्या अहिले चाहिँ। त्यही नै हो, बाँकी अब के नै छ र फरक भन्ने त्यति नै हो। अब बिस्तारै बिस्तारै अझै राम्रो गर्दै जाउँ भन्ने चाहिँ हाम्रो आश छ। आश नमारौँला होइन, त्यही नै हो त। ल अन्त यता पानी बोकेर आउँदै हुनुहुन्छ। यता पानी आएन दाइ,
उता पानी छैन यहाँ, कपडा धुन थियो भोलि जाने।
भोलि जाने हो मारी।
पानी नै छैन।
ए मल खनेर लहरे भ्याए यतातिरको। अब चाहिँ यति खन्यो, दाइहरूले त जोत्दैछन्। अब उतातिरको मल फाल्नु छ, बचेको मलहरू फाल्ने हो। बाख्रा मल तान्न पऱ्यो। यो चाहिँ ट्र्याक्टरमा तल लगेर जाने अरे दाइले, ए सरी बाइकमा लगेर जाने अरे। बोक्ने त मैले त होला गर। खेर केही छैन। अब उतातिर जाँदैछौँ, अब उतातिर गर्छौँ खानापिना खाएर होइन। दाइको भैँसी यहाँ छ, बाख्रा यहाँ छन्। पाल्नुभयो जेठो दाइले, मेहनत गरेकै छन्। जे होस् अब चाहिँ उतातिर अब मल खन्न हिँड्ने हो। अर्को साइडतिर खानासाना खाएर मल खनिन्छ है। हाम्रो किमु यस्तो दामी पाकिरहेको छ होइन, बहुत दामी पाकेर यस्तो कालो भएको छ पाकेर पुरी। यता दाइ जोत्दै हुनुहुन्छ, दाइले बाबुजीले मकै छर्दै हुनुहुन्छ। एउटा त यता जानुभयो, म चाहिँ यता छु। अब दाइलाई पालो दिन्छु एकछिन, खानासाना खाएर भर्खर आएको। अब टक्क लगाएर म जोत्छु, भाउजूले मकै छर्नुहुन्छ, दाइ खाना खान जानुहुन्छ। दाइ र आउँछन् फेरि म फेरि तिन भाइ छौँ, बाबु त चार, एक हल गोरु कति जोत्नु, मजाले जोत्नु।
रमाइलो छ तर खासै चिसो छैन बारी।
भ्याउने भन्नु यहाँ।
हजुर
दाइले यहाँ 1 बजे भ्याएर जाने भन्नुहुन्छ तल।
तल घर अँ त्यहाँबाट बिहान चाहिएको बस्छ नि त।
अङ्कल चाहिँ त्यहाँ हुन्छ,
यति भएपछि बोलेर नि मान्छे
ऊ त्यहाँबाट यहाँ दोकान।
घर आउनु हेर्नु न।
यहाँ हाम्रो अङ्कलले मेरो ल्यापटप अङ्कलले बनाइरहेको हुन्छ। हाम्रो अङ्कलले उ गरेको जोतेको हेर्नुहोस् गाइस। क्यामेरा घुमाएर यो हाम्रो बिहा बा हाम्रो चाहिँ यो गाउँको चलन है साथीहरू।
अन्त
ढेउ त्यतै उभिन आएको छ, ती टाढा हो। देख्न सक्नुहुन्छ गाइस। हाम्रो अङ्कलले बनाएको के त्यसलाई फेरि रहर लाग्छ जोत्नलाई। त्यहाँ हाम्रो अङ्कल हाइट
मैले
यत्रो बेर त बन्द रहेछ तारे,
के घडी
झुकेर बन्द गर्छु।
यस्ता नि भिडियो बनाउनु यहाँ
हुन्छ। मेरो ल्यापटप चाहिँ छोडेर जान्छु म, त्यसले हो मलाई ऐन ढुङ्गाले हान्ने। ती हाइट यो चाहिँ गर्नुपर्छ, म जानु पर्यो। वे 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 तपाईँ देखिन छ गरी
यहाँको फुलरीले म छर्छु आम्मा।
हेर्दैनन्।
त्यसलाई दिएन जोत्नु, त्यसले म पुरानो खा।
पठाउनु।
जा जोत्नु।
अगर यहाँ यस्तो यस्तो भयो भने तँलाई यही लोडाले भङ्की भङ हान्ने। ल सिधा जोत्ने, यस्तो यस्तो होइन नि। भाउजूले मको साथी हुनुहुन्छ, एउटाले रहर गर्नलाई हलो नदिएको बाँस त गएर कुरा ल्याइदिएर बाँसलाई सतायो, त्यो जोत्नु दिएको यहाँ माथि तल गएर जोते। दुई भाइ लडेछन् खेद बिचरा बोल्न सक्दिनँ, सुन्दैन पनि, त्यो कारणले चाहिँ यसलाई हातकै इसारा गर्नुपर्छ।
मुख फेरि आदिने बेला उता गएको मकै आलु पनि लगाएको मैले नि अगाडि अगाडि हिँडेर
गोरु खेद्दै तैँले दाइसित
तपाईँ ज्योतिष त राखेको छ
एक दुई सिँगो दिनु क्या, अनि फेरि बाला गरेर सताउँछ फेरि।
मिठोकै हो भाउ।
आँखा पसिना पऱ्यो
अन्त जानेन
भएन भने त के कसो गर्छ। ऊ लौरो छोप्यो।
तपाईँ ठिकै नलागेको।
ए ए ए ए ए ए जोतेकोमा जोतेको घरि घरि ला ए यसले जोत्छ अरे, सिधा गरेर जोतको
गाली गर्नुहुन्छ भनेर हान्नु ल भनेको हान्नु गाली गर्नुभयो भनेर हेरेछ।
डरा के। हामीहरू चाहिँ यहाँ के भन्छ जोत्ने, मेलो बनाउने, मकै छर्ने काम जारी छ। माथितिर भाउजू जानुभयो, माथितिर गर्दै हुनुहुन्छ। यो बनाइयो, यो बनाइयो, माथितिर ठुलो पाटो छ। अब के गर्ने हजुर, काम गर्नु पर्यो। अनि बिहा गरेँ होइन, नभए बुढीले जा गएर मेलो सटा भन्नुहुन्थ्यो। गाह्रो छ हौ, मलाई गाह्रो छ।
हजुर
बिहा गर्नुहुन्छ र
छन् र
गर्नुहुन्छ नि, जति पनि पाइन्छ।
कहाँ छन् है? ससुराल त पाँचवटी छन्।
त्यो हुनाले ल्याउने हो।
रोजी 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 अरे के गाह्रो छ हौ मलाई।
सबै लिएर पाटोमा मात्रै पाटोमा
मात्रै ठुलपाटा मेलो बनाउनु लगाइदिने।
त्यही मामिले त्यही लिएर लगाइदिनु पाटो।
हेन आजा घुरे। दाइले यहाँ दार काटे भयो, हामीले यहाँ जोतेर भइयो, यो भइयो, मुनिबाट भइयो, तलका भइयो, यहाँ भइयो। अनि उहाँ चाहिँ हाम्रो दाइले उहाँ दाउरा चिर्न लाउनु भएको छ। ल हिँड्को हिँडेको हेल्लाई गनाएर सकिने। अँ हाम्रो दाइले यहाँ चिर्दै हुनुहुन्छ ठुटो। ल है दाइ, ल है, ठक लगै पार्नुहोस्।
बटारे
हजुर। ए अ छिर यति भएछ नि तर हुन्न। एउटा थाम भएछ दह्रै, दुईवटा ठेका भए अनि दाउरा भए टन्न, त्यसो त भयो त नि। अँ घुमेको रहेछ कि है। यस्तो त लाल चन्दन हो है, यो चाहिँ लाल चन्दन। दाइले यहाँ लाल चन्दन काट्नु भएको।
त्यही भन्ला ए फेरि आउला नि पुरै मुद्दा मामिलामा।
गिठीभन्दा चिनिन्छ गाँठी। फेरि यहाँ साँच्चीकै लाल चन्दन हो भने हामीलाई दुवैले के हाल्दैन जान्छ, भिडियो हाल्ने त काट्ने त्यो भनेर। ठिकै छ, अब हामीहरू चाहिँ अब यता जाँदैछौँ। म चाहिँ यहाँ के भन्छ जुवा बोकेर जाँदैछु। गाह्रो छ भिडियो बनाउनु नि। ऊ उहाँ भाउजू हुनुहुन्छ, म यता छु। हे मलाई गनाउने तँलाई तल त त त त त त बाबु। अब जोतेर नि आजलाई माथि घरलाई चाहिँ आज भ्याइयो। अब भोलि तल गएर भ्याइन्छ, त्यसपछि मगेसर आफ्नो फेरि, त्यसपछि भान्जाको होला तलको होला। गाह्रै छ हौ, गाह्रै छ। आइज ओइ सुकिया, तेरो भिडियो बनाइदिएछु, आइज। आ आ आ गोपे होपे। अनि यहाँ जाँदैछु। भाउजूले म हलो बोकेर पारी गएर बसिसक्नु भएको छ। अनि भाउजू त थाक्नु भयो दिनभरि। मेरो टिम हो म छोडेर जोत्न लाएँ। अब म चाहिँ यतातिर लागेँ। लागियो साइलिक बाटैमा। सानो कान्छाले जोत्दैछ। अनि एकछिन रेस्ट गर्नु पऱ्यो भनेर क्या। अनि अब धेरै छैन, 1 2 3 2 3वटा मात्र सानो सानो सुर्का, यस्तै सुर्का सानो सानो ए लगातै अब भ्याइन्छ अब लगभगै। त्यसपछि तल घरतिर जाने। आज ब्लग चाहिँ मिनी ब्लग नै हुनुहुन्छ है, सानै बनाइन्छ आज। माथि अँ भन्।
माथि
अँ त्यो चाहिँ युट्युबरको मालिक रे। म को हो त?
तपाईँ जुत्तालो।
अँ ले म जोतालो त मालिक हो। तँलाई सकिने तँलाई। म चाहिँ यहाँ रुखमा छु, रुखको टुप्पामा देख्न सक्नुहुन्छ होइन। उँधो चाहिँ नहेरौँ, घाँस खसाल्न आएको, धेरै माथि रहेछ। उँधो हेरेर चाहिँ रिगाउँछ, खेर केही छैन। यहाँ चाहिँ आउँदै जाँदै हुनुहुन्छ। यहाँ दाइ उतातिर चाहिँ द्वार हुँदैछ। यो मेरो घर होइन। यहाँ चाहिँ दामी देखिँदैछ माथि परतिर त होइन, ब्युटिफुल देखिँदैछ। यहाँ तल यता यहाँ हो। दाइ कराइराख्नु भएको छ, केही छैन। भरा तिलकले